नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। दाङमा माघ सांस्कृतिक महोत्सवको मुख्यमन्त्री आचार्यद्वारा उद्घाटन। राज्यका हरेक निकायमा थारू समुदायको 14% सुनिश्चित गरेको मुख्यमन्त्री आचार्यको भनाई। सिनर्जी बहुउद्देश्य सहकारीको चौथो वार्षिक साधारण सभा सम्पन्न। देशैभरबाट अध्ययन भ्रमणका लागि आउने संस्थाको रूपमा स्थापित हुनुपर्ने प्रदेश सभा सदस्य पन्थीको भनाई। विद्यार्थी संख्या अनुसार विद्यालयमा दरबन्दीको व्यवस्था नभएको समन्वय प्रमुख आचार्यको भनाई। नेपाल राष्ट्रिय अभिभावक सङ्घ कपिलवस्तुको अध्यक्षमा पौडेल निर्वाचित। दाङको एक सामुदायिक विद्यालयद्वारा विद्यार्थीहरूका लागि दाता खोजेरै निशुल्क रूपमा न्यानो ट्र्याकसुट वितरण। निशुल्क रूपमा ट्र्याकसुट पाउँदा विद्यार्थीहरू हर्षित। र इन्डो नेपाल भलिबलमा पुलिस, गुजरात र आर्मी विजयी।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। दाङमा माघ सांस्कृतिक महोत्सव सुरु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शुक्रबार महोत्सवको उद्घाटन गर्नुभएको हो। सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले थारू समुदायको प्रदेशका हरेक निकायमा 14% प्रतिनिधित्व सुनिश्चित गरिएको बताउनु भएको छ। थप समाचार अबको क्रममा।
दाङमा माघ सांस्कृतिक महोत्सव सुरु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शुक्रबार महोत्सवको उद्घाटन गर्नुभएको हो। सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले थारू समुदायको प्रदेशका हरेक निकायमा 14% प्रतिनिधित्व सुनिश्चित गरिएको बताउनु भएको छ। प्रदेशमा झन्डै 15% थारू समुदायको जनसङ्ख्या छ। त्यसलाई सम्बोधन गर्दै राज्यका हरेक निकायमा 14% सुनिश्चित गरिएको र निजामती सेवामा प्रवेश गर्न आह्वान गर्नुभयो।
युवा पुस्ता अब आफ्नो समुदायको विकास र समृद्धिका लागि अघि बढ्न जरुरी छ। मुख्यमन्त्री आचार्यले प्रदेशमा बोलिने थारू लगायत चलन चल्तीको भाषालाई सरकारी कामकाजको भाषा बनाउने गरी ऐन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। थारू समुदायको कला संस्कृतिको प्रवर्धन गर्न थारू सङ्ग्रहालय निर्माणमा प्रदेश सरकारले सहयोग गरेको जानकारी दिनुभयो।
र यहाँका कलाहरू भन्ने हो भने आज विश्वकै सामु चित्रण गर्ने खालका हाम्रा कला संस्कृतिहरू छन्। यसको संरक्षण गर्ने, यसको सम्वर्धन गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। त्यसमा स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेलेको छ र प्रदेश सरकारको तहबाट पनि हामीले यो थारू संस्कृतिको जगेर्ना गर्नको निम्ति, यो थारू संस्कृतिलाई सम्वर्धन गर्नको निम्ति, यसलाई विकास गर्नको निम्ति र यसको संरक्षण गर्नको निम्ति प्रदेश सरकारको तहबाट हामीले विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएका छौँ।
थारू कल्याणकारी सभा दाङले थारू समुदायको कला संस्कृति प्रवर्धन गर्ने उद्देश्यले माघ सांस्कृतिक महोत्सव आयोजना गरेको हो। पुसको 20 गतेसम्म महोत्सव चल्नेछ। महोत्सवमा थारू नृत्य, थारू हस्तकलासँगै थारू परिकार, माछा, घोङ्गी, गङ्गटा, सुँगुरको मासु, मुसाको मासु, ढिक्री, अनदीको रोटी लगायतका विभिन्न परिकार राखिएको छ। आर्थिक जागरण र सांस्कृतिक रूपान्तरण हाम्रो अभियान, सामाजिक न्यायसहित समृद्धिमा हाम्रो योगदान भन्ने मूल नारासहित माघ महोत्सव आयोजना गरिएको हो। थारू कल्याणकारी सभा दाङका सभापति अशोक कुमार चौधरीको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमलाई उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्री प्रचण्ड विक्रम नेउपाने, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरी, घोराई उपमहानगरपालिका प्रमुख नरुलाल चौधरी, मतहवा महासङ्घका चन्द्रप्रकाश चौधरी, केन्द्रीय सल्लाहकार लक्ष्मी चौधरी लगायतले सम्बोधन गर्नुभएको थियो। थारू कल्याणकारी सभाले विभिन्न माग राख्दै 10 बुँदे ज्ञापन पत्र मुख्यमन्त्री आचार्यलाई बुझाएको छ। थारू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याउनुपर्ने, थारू समुदायको मतहवा परम्परालाई कानुनी मान्यता दिनुपर्ने लगायतका माग समेटिएको छ।
सिनर्जी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। शनिबार एक कार्यक्रमका बीच उक्त सहकारीको चौथो साधारण सभा सम्पन्न भएको हो। बाणगंगाका विभिन्न चार स्थानमा एकै समयमा एकसाथ साधारण सभा सम्पन्न भएको सहकारीका अध्यक्ष लक्ष्मण बिलबासीले जानकारी दिनुभएको छ। बाँकी समाचार अबको क्रममा। सिनर्जी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। शनिबार एक भव्य कार्यक्रमका बीच उक्त सहकारीको चौथो साधारण सभा सम्पन्न भएको हो। बाणगंगाका विभिन्न चार स्थानमा एकै समयमा एकैसाथ साधारण सभा सम्पन्न भएको सहकारीका अध्यक्ष लक्ष्मण बिलबासीले जानकारी दिनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य विष्णु प्रसाद पन्थीले सिनर्जी सहकारीलाई देशैभरबाट अध्ययन भ्रमणका लागि आउने संस्थाको रूपमा स्थापित गर्नुपर्ने बताउँदै उहाँले सहकारीको सुशासन गतिविधि लगायतका आधारमा अध्ययन गर्नुपर्ने संस्थाको रूपमा विकास गर्न सुझाव दिनुभयो। पन्थीले सहकारीलाई चालु आर्थिक वर्षमा प्रदेश सरकारले बजेट समेत छुट्याएको बताउँदै राम्रो काम गर्ने सहकारीहरूलाई प्रदेश सरकारले सहयोग गर्ने उहाँको भनाइरहेको छ। उहाँले सिनर्जी सहकारीलाई एउटा मोडेलका रूपमा स्थापित हुन आग्रह गर्नुभयो। उहाँले बाणगंगा नगरपालिकाका सहकारीमा कुनै समस्या नभएको बताउँदै यो सहकारी जिल्लामा मात्रै नभएर प्रदेशमै उत्कृष्ट भएको भन्दै प्रशंसा गर्नुभयो।
सरकारी, सहकारी र निजी पुँजी मिलाएर कुल मुलुकको हाम्रो अर्थव्यवस्थाको मेरुदण्ड हो र त्यसमा समाजवादी जाने बाटो यही सहकारी अर्थव्यवस्थाले गर्छ। यसर्थ यो सहकारी अभियानको औचित्यता आज झन बढेर गएको छ। कर्जा लगानी गर्दाखेरि बेमसुर ढङ्गले कर्जा लगानी गरिएको, विचार नपुर्याइकन कर्जा लगानी गरिएको, यस्तै व्यवस्थापकीय सिप नहुनाले बिग्रिएका सहकारी छन्।
यता सहकारीका सल्लाहकार गुणानिधि भूषालले सहकारीको महत्व, पारदर्शिता र योगदानका विषयमा बताउनु भएको थियो। उहाँले सहकारीको मूल उद्देश्य आर्थिक सशक्तिकरण रहेको उल्लेख गर्दै यसले समुदायलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, विश्वास व्यक्त गर्नुभएको थियो। संस्थाका सचिव कृष्ण प्रसाद नेउपानेको अध्यक्षता, सेवा केन्द्र संयोजक हुमनाथ पौडेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन महिला सशक्तिकरण उपसमिति संयोजक विष्णु मल्लले गर्नुभएको थियो। बनगाईमा भएको कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य विष्णु प्रसाद पन्थीले बोल्दै सहकारीले रोजगारी र उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। नगरका प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले सहकारीहरूले नीति र नियमको पालना गर्दै समुदायका हरेक तहमा सकारात्मक प्रभाव पुर्याउनु पर्ने बताउनुभयो। उक्त कार्यक्रममा सहकारी प्रशिक्षणमूलक कार्यक्रम समेत भएको थियो। यता बाणगङ्गा 1-4 नम्बरमा भएको कार्यक्रममा बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगङ्गाभित्रका सहकारीहरूमा कुनै समस्या नभएको बताउँदै निर्धक्क भएर बचत गर्न सकिने बताउनुभयो। उहाँले स्वयं शेयर सदस्यहरू भएको सहकारीको रकम सुरक्षित हुने भएकाले सहकारीमा बचत तथा ऋण लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले सहकारीहरूले समुदायमा आर्थिक सशक्तिकरण, आत्मनिर्भरता र सामाजिक विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याइरहेको बताउनुभयो। प्रमुख अर्यालले सहकारी मार्फत स्थानीय तहमा रोजगारी सृजना, उद्यमशीलताको प्रवर्धनका लागि नगरपालिका सधैँ प्रतिबद्ध रहेको जानकारी दिनुभयो। उहाँले नगरपालिकाले सहकारीसँग सहकार्य गर्दै अगाडि बढेको बताउनुभयो।
बाणगङ्गाका कुनै पनि सहकारीमा बचत निर्धक्कसँग गर्नुहोस्। हाम्रा बचत सहकारीहरू सबल, सक्षम र चुस्त सहकारीको नर्म्स अनुसार चलेका छन्। त्यसैले कुनै पनि डराउनु पर्दैन, पैसा राख्नको लागि ब्याङ्कमा दगुर्न पर्दैन। आफै सेयर सदस्य भएको सहकारीमा तपाईँका बचत राख्नु सुरक्षित छन्। तपाईँलाई चाहिए कर्जा लिनुहोस्, रोजगारी सञ्चालन गर्नुहोस्, रोजगार बन्नुहोस्। यसरी नै हामीले बाणगङ्गा नगरपालिकालाई समृद्धिको बाटोमा लाउने जाने एउटा अभियानमा छौँ। यो अभियानमा सबैको हाम्रो साथ सहयोग चाहिन्छ। यही सहकारीहरूको पुँजी परिचालन र समृद्धिले नै मात्रै हामीलाई एउटा जीवनस्तर उकास्न मद्दत गर्छ।
सहकारीका उपाध्यक्ष कुलराज पौडेलको अध्यक्षता, जितपुर सेवा केन्द्र सदस्य कमला खनालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सहकारीका ऋण अधिकृत ईश्वर राज नेउपानेले गर्नुभएको थियो। उता बाणगङ्गा नगरपालिका प्रगतिनगरमा भएको कार्यक्रममा बोल्दै बाणगङ्गा नगरपालिकाका उपप्रमुख रीता कुमारी चौधरीले सहकारीका नियम, नीति र प्रक्रियाबारे जानकारी दिँदै पारदर्शिता कायम राख्न सबै सदस्यले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। साथै सहकारीको उचित सञ्चालनका लागि इमान्दारी, सहकार्य र जिम्मेवारीका मूल्यहरू अपनाउनु पर्नेमा सल्लाह दिनुभएको छ। विभिन्न ठाउँमा भएको कार्यक्रममा ज्येष्ठ नागरिक र असल कर्मचारीलाई सम्मान समेत गरिएको थियो। यता कार्यक्रममा शेयर सदस्य, सञ्चालक समिति, सल्लाहकार, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। 11,000 भन्दा बढी शेयर सदस्य रहेको सहकारीले पछिल्लो समय उत्कृष्ट कार्य गर्दै आएको छ। नेपाल राष्ट्रिय अभिभावक सङ्घ कपिलवस्तुको प्रथम जिल्ला अधिवेशन सम्पन्न भएको छ। बालप्रसाद पौडेलको अध्यक्षतामा 10 सदस्यीय समिति चयन भएको छ, जसको उपाध्यक्षमा इन्दिरा पन्त, युवराज बेलबासे, सचिवमा शरद अधिकारी, कोषाध्यक्षमा कमल प्रसाद पन्त, सहकोषाध्यक्षमा ठाकुर प्रसाद खनाल, सदस्यहरूमा रामबहादुर सिंह रायमाझी, घनश्याम पडही, ओमप्रसाद प्यासी, पशुपति मणि त्रिपाठी रहनु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले जिल्लामा विद्यार्थी संख्या अनुसार विद्यालयमा दरबन्दीको व्यवस्था नभएको बताउनु भएको छ। बाँकी समाचार अबको क्रममा।
जिल्लामा विद्यार्थी संख्या अनुसार विद्यालयमा दरबन्दीको व्यवस्था नभएको जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले बताउनु भएको छ। नेपाल राष्ट्रिय अभिभावक संघ कपिलवस्तुको प्रथम जिल्ला अधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जिल्लाका कतिपय विद्यालयहरूमा शिक्षाको गुणस्तर खस्किएको बताउँदै यसको मुख्य कारण शिक्षणको गुणस्तर, साधन स्रोतको अभाव र व्यवस्थापनमा देखिएको कमजोरी रहेको बताउनुभयो। समन्वय प्रमुख आचार्यले जिल्लामा शिक्षा, स्वास्थ्य र अन्य पूर्वाधार विकासलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्ने बताउँदै पालिकामा शिक्षाका समस्याहरूको समाधानका लागि घुम्ती बैठकको आयोजना गरिएको उहाँको भनाइ छ। उहाँले सबै पक्षले समन्वयात्मक ढंगले काम गर्नुपर्ने आवश्यकता उलाउँदै शिक्षाको गुणस्तर सुधारका लागि अभिभावक, शिक्षक र सरकारको साझेदारी अपरिहार्य रहेको बताउनुभयो।
लुम्बिनी प्रदेश अब अरू हिसाबले माथि भए तापनि चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ पछाडि नै छ। गुणस्तरीय पढाइ छ कि छैन भनेर मापन गर्ने हो भनेदेखि चाहिँ त्यो उत्तरतिरका हाम्रो हुलाकी के अरेदेखि उत्तर अथवा यो राजमार्गको आसपासका पालिकाहरूको बाहेक दक्षिणतर्फको मैले शुद्धोधन, मायादेवी, कपिलवस्तु, यशोधरा, कृष्णनगर, महाराजगञ्ज यतातिरका हाम्रा 4-5 वटा पालिकाहरू चाहिँ अहिले पनि त्यहाँको गुणस्तर चाहिँ एकदम न्यून छ।
बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठले शिक्षा सुधारका लागि सबै पक्षको साथ र सहकार्य आवश्यक हुने बताउनुभयो। गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सरकार, शिक्षक, अभिभावक र स्थानीय समुदाय सबैको योगदान आवश्यक रहेको बताउँदै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन र शिक्षाको गुणस्तर बढाउन सबै पक्षले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय सरकारको तर्फबाट शिक्षामा सुधारका लागि हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश इन्चार्ज पूर्णचन्द्र पाण्डेले शिक्षाको गुणस्तर सुधारका लागि संघ, प्रदेश र स्थानीय सरकारसँगै शिक्षक र अभिभावकले सहकार्य गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले शिक्षालाई मुलुकको समृद्धि र विकासको आधार मान्नुपर्ने बताउँदै सिपमूलक र जीवन उपयोगी शिक्षा अहिलेको आवश्यकता रहेको बताउनुभयो। केन्द्रीय सचिव रामबहादुर रायमाझीले समय सापेक्ष परिवर्तन आवश्यक रहेको बताउँदै वर्तमान शिक्षा प्रणालीले मुलुकको दिगो विकास गर्न नसक्ने औलाउनुभयो। सचिव रायमाझीका अनुसार अहिले शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न समय सापेक्ष र व्यावहारिक शिक्षा नीति अवलम्बन गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। 12 कक्षा पास गरेका युवाहरूले नेपालमा भविष्य नदेखेर विदेश पलायन भइरहेको तथ्यलाई चिन्ताको विषय मान्दै यसलाई रोक्न केन्द्रीय तहमा बहस भइरहेको उल्लेख गर्नुभयो। केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सह इन्चार्ज पूर्णचन्द्र तिवारीले कविता मार्फत शिक्षाको महत्व उजागर गर्नुभएको थियो। उहाँले शिक्षा नै उज्यालो भविष्यको आधार भएको बताउँदै कविताको माध्यमबाट समाजमा शिक्षाको प्रभाव र आवश्यकता प्रष्ट पार्नु भएको थियो। अभिभावक संघकी केन्द्रीय सदस्य सुमित्रा न्यौपानेले विद्यार्थी, शिक्षक र अभिभावकको समान भूमिका रहने कुरा औलाउँदै गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि अभिभावकहरूले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। माओवादी केन्द्र बुद्धभूमि नगर कमिटी अध्यक्ष रवि ठाकुरले अभिभावक समाज रूपान्तरणको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। उहाँले शिक्षाले मात्रै समाजलाई बदल्न सक्ने भएकाले यस्ता कार्यक्रम कपिलवस्तुका लागि अत्यन्तै सकारात्मक हुने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा उहाँले शिक्षामा चरित्र विकासको आवश्यकता औलाउँदै चरित्रहीन शिक्षाले कुनै अर्थ नराख्ने उल्लेख गर्नुभयो। बालबालिका र युवाहरू लागु पदार्थको दुष्प्रभावमा पर्ने समस्या बढिरहेको चर्चा गर्दै यसलाई नियन्त्रण गर्न अभिभावकको भूमिका महत्वपूर्ण हुने धारणा व्यक्त गर्नुभयो। देशभरका अभिभावकहरू एक हौं, समय सापेक्ष गुणस्तरीय शिक्षा आम अभिभावकहरूको अपेक्षा भन्ने नारा रहेको कार्यक्रममा विभिन्न क्षेत्रबाट रामप्रसाद अर्याल, युवराज बेलबासे, इन्दिरा पन्त र सीता न्यौपाने लगायतले बोल्दै बालबालिकाको शिक्षामा सुधारका लागि सामूहिक प्रयासको आवश्यकता रहेको औलाउनुभयो। बुद्धभूमि नगरपालिका वडा नम्बर 2 बडहरामा भएको कार्यक्रममा प्रदेश सदस्य थानेश्वर खनालको अध्यक्षता, प्रदेश सदस्य भोजराज आचार्यको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन प्रदेश सचिव हरिप्रसाद रेग्मीले गर्नुभएको थियो। प्रदेश सदस्य आचार्यले विद्यालय क्षेत्रमा भएका काम र गुणस्तर शिक्षामा जोड दिने कार्यक्रमको उद्देश्य रहेको बताउँदै नेपाल राष्ट्रिय अभिभावक संघ कुनै एक व्यक्तिको मात्रै नभएर सबैको अपनत्व हुने बताउनुभयो। कार्यक्रममा विभिन्न संघ संस्थाको पनि सहभागिता रहेको थियो।
शीतलहरका कारण अत्याधिक चिसो बढेकाले बाणगङ्गा नगरपालिका 9 अन्तर्गतका भरतपुर र भर्लावासका स्थानीयलाई जाडोबाट बचाउन सामुदायिक वन समूहहरूले निशुल्क दाउरा वितरण गरेका छन्। कोइलीचौर साना किसान सामुदायिक वनले वृद्ध, बालबालिका र चिसोबाट बढी प्रभावित समुदायलाई राहत दिनका लागि चोक चोकमा दाउरा उपलब्ध गराएको छ। वनका अध्यक्ष खुन्तामणि भूषालका अनुसार करिब 500 उपभोक्तालाई आगो ताप्नका लागि दाउरा वितरण गरिएको हो। चिसोले निकै कठिनाई भएकाले हामीले दाउरा वितरण गर्ने निर्णय गरेका हौँ। यसले स्थानीयलाई केही राहत मिल्ने उहाँको भनाइरहेको छ। त्यसैगरी बाणगङ्गा 9 बलवाड स्थित सहारा सामुदायिक वनले पनि स्थानीयका लागि दाउरा वितरणको काम गरेको छ। सहारा सामुदायिक वनका अध्यक्ष ठाकुर प्रसाद खनालका अनुसार चिसोबाट जोगाउन बलवाड गाउँका विभिन्न चोकचोकमा दाउरा वितरण गरिएको छ। दाउरा वितरणपछि स्थानीयले राहत महसुस गरेका छन्। बलवाडका एक वृद्धले भन्नुभयो, चिसोले घरमै बस्न नसक्ने अवस्था थियो। सामुदायिक वनले दाउरा दिएपछि अब केही सहज भएको छ। यस किसिमको राहतले चिसोबाट प्रभावित स्थानीयलाई तत्काल सहयोग पुर्याए पनि दीर्घकालीन रूपमा चिसोको प्रभाव न्यूनीकरण गर्न थप योजना र स्रोत व्यवस्थापन आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। दाङको एक सामुदायिक विद्यालयले आफ्नो विद्यार्थीहरूका लागि दाता खोजेर निशुल्क रूपमा न्यानो ट्र्याकसुट वितरण गरेको छ। विद्यालयमा अध्ययनरत आर्थिक रूपमा कमजोर भएका लगनशील, अनुशासित तथा मेहनती विद्यार्थीहरूलाई दाताहरूसँग सहयोग मागेरै जाडो मौसममा लगाइने स्कुलको ड्रेस, ट्र्याकसुट निशुल्क रूपमा वितरण कार्य अगाडि बढाइएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
दाङ देउखुरीको राप्ती गाउँपालिका 5 सिसअनियामा रहेको सर्वोदय माध्यमिक विद्यालयले आफ्नो विद्यार्थीहरूका लागि दाता खोजेर निशुल्क रूपमा न्यानो कपडा स्वरूप ट्र्याक सुट वितरण कार्य अगाडि बढाएको छ। विद्यालयमा नयाँ प्रधानाध्यापकका रूपमा विनोद कुमार गुप्ता आएको छोटो समयमै विद्यालयमा शैक्षिक सुधारका कामदेखि दाताहरूसँग सहयोग मागेरै आफ्ना विद्यार्थीहरूको लागि जाडो मौसममा लगाइने स्कुलको ड्रेस ट्र्याक सुट निशुल्क वितरण कार्य अगाडि बढाउनु भएको छ। विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यार्थीहरूमा अनुशासन कायम गर्न तथा विद्यालयमा अध्ययनरत तथा आर्थिक रूपमा कमजोर भएका लगनशील, अनुशासित एवं मेहनती विद्यार्थीहरूलाई दाताहरूसँग सहयोग मागेर विद्यालयको ड्रेसको रूपमा निशुल्क ट्र्याक सुट वितरण कार्य अगाडि बढाइएको विद्यालयका प्रधानाध्यापक गुप्ताले बताउनुभयो।
सर्वप्रथम शैक्षिक पक्षलाई उच्च स्तरमा पुर्याउने अभियान अन्तर्गत राप्ती गाउँपालिकाको शिक्षाको क्षेत्रमा उत्कृष्ट विद्यालय बनाउने, स्थापना गर्ने अभिप्राय हाम्रो विद्यालय व्यवस्थापन समितिको रहेको र सो अभिप्रायलाई सफल बनाउनको लागि यो जिम्मेवारीमा आइसकेपछि उहाँहरूको सल्लाह बमोजिम मैले यो विद्यालयको आफ्ना गतिविधिहरू अगाडि सारेको छु। जस अन्तर्गत सर्वप्रथम शैक्षिक गुणस्तर वृद्धिको सिलसिलामा विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनको पाठ सिकाउनु पर्नेछ, विद्यार्थीहरूलाई अनुशासनमा रहन सिकाउनु पर्नेछ।
प्रधानाध्यापक गुप्ताकै पहलमा यसअघि क्रिएटिङ पोसिबिलिटिज सिपी नेपाल संस्थाले विद्यालयमा अध्ययनरत 15 जना विपन्न विद्यार्थीहरूलाई यसअघि नै न्यानो कपडा तथा शैक्षिक सामग्री वितरण गरेको छ। यस्तै राप्ती गाउँपालिका 4 मौरीघाट श्रीनारायण चोकमा रहेको योगी गार्मेन्टका सञ्चालक अनिलनाथ योगीले पनि उक्त विद्यालयमा अध्ययनरत आर्थिक रूपमा कमजोर भएका लगनशील, अनुशासित तथा मेहनती 15 जना विद्यार्थीहरूलाई निशुल्क रूपमा न्यानो ट्र्याकसुट वितरण गर्नुभएको छ।
केटाकेटीलाई जाडोमा अब ट्र्याक सुट आवश्यकता पर्छ। अब मेन कुरो जाडोको लागि हो यो ट्र्याक सुट भनेको, चिसो मौसममा लाउन, त्यही भएर पनि हो कि वितरण गर्नुपर्छ। ड्रेस पनि अनिवार्य हो। अब यस्तो हुन्छ, अब विद्यार्थीहरूले अब कुनै बेला कोहीले ज्याकेट लाउँछ, कोहीले स्वेटर लाउँछ, कोहीले के लाउँछ, स्कुलमा त्यो स्कुलको नाम पनि लेखेको हुँदैन। त्यही भएर अब एउटा पहिचान पनि हुन्छ कि ज्याकेटमा यो स्कुलको यो विद्यार्थी हो भनेर एउटा चिनिन्छ यो ज्याकेट लगाइसकेपछि।
विद्यार्थीहरूले निशुल्क रूपमा न्यानो स्कुल पोसाक स्वरूप ट्र्याकसुट पाएपछि निकै हर्षित भएका छन्। उनीहरूले न्यानो कपडा स्वरूप विद्यालयको पोसाक अन्तर्गत ट्र्याकसुट पाएपछि खुसी भएका हुन्। अब ट्र्याकसुट पाएपछि पठन पाठनमा सहज हुने बताउँदै उनीहरूले प्रधानाध्यापकले आफूहरूको समस्याप्रति गम्भीर भएर सहयोग जुटाइदिएको भन्दै दाता र प्रधानाध्यापक गुप्तालाई धन्यवाद ज्ञापन समेत गरेका छन्।
हाम्रो चाहिँ यो ट्र्याक सुट विनोद कुमार सरले चाहिँ पहल गरेर चाहिँ यस ट्र्याक सुट हामीलाई उपलब्ध गराउनु भएको छ। धेरै धेरै खुसी लागेको छ।
र स्कुल आउनु र स्कुलको ड्रेस युनिफर्ममा आउनु पर्थ्यो, त्यो जाडो भइरहन्थ्यो। आर्थिक स्थिति हल्का कम भएको हुनाले हाम्रो प्रज्यू सरले हाम्रै ड्रेस हस्तान्तरण गर्दामा धेरै खुसी छौँ।
जाडो पनि थियो अनि सरले गर्दा पनि हामीले पायौँ। अनि त्यहाँ ट्र्याक सुट सरले पनि हामीलाई दिनुभयो, धेरै धेरै खुसी छु म।
सामुदायिक विद्यालयले विद्यार्थीप्रति देखाएको सहयोग तथा सद्भाव निकै प्रशंसनीय छ, जुन हरेक सामुदायिक विद्यालयले गर्न आवश्यक मात्र नभई जरुरी पनि छ। सर्वोदय माविका प्रधानाध्यापक गुप्ताले यो उदाहरणीय कार्यको सिको अन्य विद्यालयका प्रधानाध्यापकहरूले पनि गर्न जरुरी छ, जसले शिक्षकप्रति विद्यार्थीको माया र विश्वास अझै थप उचाइमा पुर्याउन सहयोग गर्दछ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
अमेरिकाका एकजना वरिष्ठ डाक्टरले रक्सीका बोतलमा क्यान्सरको चेतावनी राख्न आह्वान गर्नुभएको छ। एउटा नयाँ अनुसन्धानले रक्सीका कारण 7 किसिमको क्यान्सर हुने निष्कर्ष निकालेपछि अमेरिकी वरिष्ठ शल्य चिकित्सक जनरल विवेक मूर्तिले चुरोटको बट्टामा जस्तै रक्सीको बोतलमा पनि क्यान्सरको चेतावनी दिन आह्वान गर्नुभएको बीबीसीमा उल्लेख गरिएको छ। र इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबलमा शनिबार नेपाल पुलिस क्लब, भारतको गुजरात प्रदेश र नेपाल आर्मी क्लब विजयी भएका छन्। बुटोलको रामनगर खेल मैदानमा शनिबार भएका खेलमा पुलिसले मणिमुकुन्द भलिबल क्लबलाई 3-1, गुजरातले एपीएफलाई 3-1 र आर्मीले गलकोट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराएको छ। 8वटा टोली सहभागी भएको इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबल प्रतियोगितामा यही पौष 24 गते आउँदो बुधबारसम्म चल्नेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। दाङमा माघ सांस्कृतिक महोत्सवको मुख्यमन्त्री आचार्यद्वारा उद्घाटन। राज्यका हरेक निकायमा थारू समुदायको 14% सुनिश्चित गरेको मुख्यमन्त्रीको भनाई। सिनर्जी बहुउद्देश्य सहकारीको चौथो वार्षिक साधारण सभा सम्पन्न। देशैभरबाट अध्ययन भ्रमणका लागि आउने संस्थाको रूपमा स्थापित हुनुपर्ने प्रदेश सभा सदस्य पन्थीको भनाई। विद्यार्थी संख्या अनुसार विद्यालयमा दरबन्दीको व्यवस्था नभएको समन्वय प्रमुख आचार्यको भनाई। नेपाल राष्ट्रिय अभिभावक संघ कपिलवस्तुको अध्यक्षमा पौडेल निर्वाचित। दाङको एक सामुदायिक विद्यालयद्वारा विद्यार्थीहरूका लागि दाता खोजेर निशुल्क रूपमा न्यानो ट्र्याकसुट वितरण। निशुल्क रूपमा ट्र्याकसुट पाउँदा विद्यार्थीहरू हर्षित। र इन्डो नेपाल भलिबलमा पुलिस, गुजरात र आर्मी विजयी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।